आज वैशाखी पूर्णिमा सबैको म कल्याण खातिर सबैलाई म नमस्कार गर्दछु। आज विशेष गरेर म तीनवटा कुरा लिएर यहाँ उपस्थित भएको छु हजुरहरूको समक्षमा। एउटा त बुद्ध पूर्णिमा, अर्को चण्डी पूर्णिमा, अर्को उधौली र उभौली पूजाको बारेमा छोटो चर्चा गर्न म यहाँ उपस्थित छु। र आज विशेष गरेर बुद्ध पूर्णिमा आजभन्दा 2568 वर्ष अगाडि बुद्ध भगवानको जन्म भएको थियो। राजा शुद्धोधन र रानी मायादेवीको गर्भबाट जन्मेका बुद्ध सिद्धार्थ पछि गएर बुद्ध भए। बुद्धको अर्थ नयाँ खोज भन्ने हुन्छ। उनले विश्वमा अहिंसालाई त्याग्नुपर्छ इत्यादि कुराहरू बुद्ध भगवानको वाणीहरूमा आउँछन् र उनले आफ्नो दरबार त्यागेर, मातापिताको संसर्ग त्यागेर, आफ्नी पत्नीसम्मलाई त्यागेर उनी बुद्ध भए। यो एउटा विशेष पर्व आज हो र आज बुद्ध गयामा विशेष पर्व मनाइन्छ। हुन त ठाउँ ठाउँमा विश्वमा नै आज बुद्ध पूर्णिमालाई बडा हर्षोल्लाससँग मनाइन्छ, एउटा कुरा छ। र अर्को आज चण्डी नाच गर्ने भएकोले आजको दिनलाई चण्डी पूर्णिमा भनिन्छ र आज पूर्णिमा लागिसकेको छ र पार्वती र सुम्निमाको सृष्टि भएको दिन पनि आज नै हो भनेर मानिन्छ। यसले गर्दा वैशाख शुक्ल पूर्णिमालाई बडा ठुलो पर्वको रूपमा मनाइन्छ। अनि अर्को चाहिँ छ उधौली र उभौली पूजा। उधौली र उभौली पूजा विशेष गरी हामी आर्यहरूले मनाउने, हिन्दूहरूले मनाउने दुईटा चाडहरू छन्। एउटा उधौली पूजा, एउटा उभौली पूजा। र अहिले गरम याम सुरु भएकोले गर्दाखेरि उभौली पूजा गरिन्छ। उभौली पूजा भनेको चाहिँ अहिले खेतीपाती लगाउने यो बेला हो। वैशाख जेठ असारसम्म धान रोप्ने, मकै इत्यादि छर्ने, खेतीपाती गर्ने समय हो। र उधौली भनेको मङ्सिरमा उब्जनी जति अन्नबाली छ त्यसलाई उठाउने हुनाले उधौली पूजा गरिन्छ। र उधौली उभौली पूजा चाहिँ अर्को अर्थमा विशेष गाईबस्तु पाल्नेहरूले उधौली र उभौली दुईटा गोठ पूजा गर्दथे र अहिले उभौली पूजा उँधो धान रोप्ने, विभिन्न किसिमको खेतीपाती गर्ने भएकोले वस्तुभाउलाई लिएर उँभो फारसतिर जाने, उँभो लेकतिर जाने भएकोले यसलाई उभौली पूजा भनिन्छ भने हिउँदमा मङ्सिरमा धान इत्यादि सबै अन्नबाली भित्र्याएपछि खाली हुने खेतमा गाई भैँसीको गोठ सार्ने यो परम्परा हुनाले त्यति बेला गर्ने पूजालाई चाहिँ उधौली पूजा भनिन्छ। हिउँदमा उधौली पूजा हुन्छ र बर्खामा उभौली पूजा गरिन्छ। र आजको विशेष छोटो चर्चा तीनवटा विषय हो। बुद्ध पूर्णिमाको बारेमा 2568 वर्ष अगाडि जन्मेका बुद्ध आजदेखि 2569 वर्ष लागेको हो भन्ने पनि हामी अनुमान गर्दछौँ। र कपिलवस्तुमा विशेष कार्यक्रम हुन्छ। अन्त विश्वका विभिन्न बौद्ध मठहरूमा धार्मिक कार्यहरू हुन्छ। बुद्धका वाणीहरूको प्रचार प्रसार गरिन्छ, बुद्धको ज्ञानलाई प्रचार गर्ने काम गरिन्छ भने चण्डी नाच नाच्ने हुनाले आजको दिन चण्डी पूर्णिमा पनि भनिन्छ। अघि मैले भने आजकै दिन सुम्निमा र पार्वतीको सृष्टि भएको दिन हो। र अर्को थियो उधौली र उभौली पूजा। आजको छोटो चर्चा यतिमै राखौँ होला। धन्यवाद।